कार्यक्रममा उपस्थित यसै निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका माननीय सल्लाहकार श्री मदन सेन्चुरीज्यू, केही अघिसम्म हाम्रो माझमा रिन्चेबुङ निर्वाचन क्षेत्रका माननीय विधायक पनि हुनुहुन्थ्यो। उहाँ आफ्नो विशेष कार्यक्रमले गर्दाखेरि जानुभएको छ। यसै कार्यक्रममा सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू पनि उपस्थित हुनुहुन्छ। यस कार्यक्रममा उपस्थित सिक्किम राज्य ब्याङ्कका आदरणीय अध्यक्ष श्री डिबी गुरुङज्यू, सिक्किम टी बोर्डका आदरणीय अध्यक्ष श्री आरके वालिङज्यू, यसै गाउँका निवासी सिक्किम सरकारका खाद्य तथा नागरिक आपूर्ति विभागकी माननीय सल्लाहकार श्रीमती बीना राईज्यू, उपस्थित सिक्किम सरकारका अध्यक्ष श्री साइमन कुलुङज्यू, उपस्थित सिक्किम सरकारका विशेष कार्य अधिकारीगण, सोरेङ जिल्ला पञ्चायतकी माननीय अध्यक्ष महोदय श्रीमती तिलादेवी गुरुङज्यू, साथै विभिन्न जिल्ला पञ्चायतका माननीय सदस्यहरू, जुम ग्राम पञ्चायतका आदरणीय सभापति, साथै आयोजक समितिका संरक्षक श्री सिमिर राईज्यू, आदरणीय उपसभापति श्रीमती बीना कुमारी राई लगायत जुम ग्राम पञ्चायतका समस्त आदरणीय सदस्यहरू, उपस्थित जुम सालघारी निर्वाचन क्षेत्रका विभिन्न ग्राम पञ्चायतका माननीय सभापतिगण, उपसभापतिगण, साथै ग्राम पञ्चायतका सदस्यहरू, सोरेङ जिल्लाका आदरणीय जिल्लापाल श्री धीरज सुवेदीज्यू, आदरणीय पुलिस अधीक्षक श्री नकुल प्रधानज्यू, साथै सोरेङ जिल्ला प्रशासनका समस्त अधिकारीगण अनि कर्मचारीवर्ग, विभिन्न विभागका विभागीय प्रमुखहरू, उपस्थित आदरणीय अवकाशप्राप्त अधिकारीगण अनि कर्मचारीवर्ग, माउन्ट सिनाई एकाडेमी जुमका आदरणीय संस्थापक एवं प्राचार्य श्री जोन राईज्यू, यसै पाठशालाका अति आदरणीय शिक्षक शिक्षिका वर्ग अनि विद्यार्थी नानीहरू, जुम माध्यमिक विद्यालयकी आदरणीय प्रधान अध्यापिका श्रीमती निरूपा राईज्यू, साथै जुम सेकेन्डरी स्कुलका शिक्षक शिक्षिका वर्ग अनि विद्यार्थी नानीहरू, नयाँ बजार अनि सिस्ने पाठशालाका आदरणीय शिक्षक शिक्षिका वर्ग, साथै विद्यार्थी नानीहरू, अनि विशेष गरेर आज यस समारोहमा अभिनन्दित यसै गाउँका अनि सिक्किमका वरिष्ठ साहित्यकार, कवि अनि जुमका एक उदाहरण श्री प्रवीण राई जुमेलीज्यू, साथै आज अभिनन्दित हाम्रो व्यक्तित्वहरू, विभिन्न सांस्कृतिक टोलीहरूलाई अगुवाई गरेर आउनुहुने विद्यार्थी नानीहरू अनि हाम्रा अगुवाई सांस्कृतिक टोलीका प्रतिनिधिहरू, साथै जुम सालघारी निर्वाचन क्षेत्र मात्र नभएर वरिपरि निर्वाचन क्षेत्रबाट पनि आउनुभएका अति आदरणीय आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू अनि पत्रकार साथीहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिवादन चढाउन चाहन्छु। तपाईँलाई हार्दिक स्वागत पनि जनाउन चाहन्छु। माउन्ट सिनाई एकाडेमीदेखि आज माउन्ट सिनाई सेकेन्डरी स्कुल भएको छ। यानि यो स्कुल प्री प्राइमेरीदेखि सुरु भएर 25 वर्षको अन्तरालमा क्लास 10 पुगिसकेको छ। अनि आज यसरी यो स्कुलले सङ्घर्षका धेरै खुड्किलाहरू काटेर, धेरै त्यस्ता समयहरू काटेर आज 25 वर्ष पुगेको छ। अनि यो 25 वर्ष पुगेको यानि रजत जयन्तीको समारोहमा स्कुलका म्यानेजिङ कमिटीको तर्फबाट अनि विशेष गरेर यसै स्कुलका ओनर श्री जोन राईज्यूको निम्तो पाएर म पनि आज यो स्कुलमा आउन पाएँ। म सम्पूर्ण स्कुल म्यानेजिङ कमिटी, अति आदरणीय शिक्षक शिक्षिका वर्ग, प्यारा प्यारा विद्यार्थी नानीहरू लगायत जुमका सम्पूर्ण आमा बाउ दाजुभाइहरूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। अब तपाईँहरूले सोच्नुहुन्छ होला कि आज यो एउटा निजी पाठशालाले आयोजना गरेको, यानि प्राइभेट स्कुलले आयोजना गरेको एउटा सानो कार्यक्रममा किन मुख्यमन्त्री आयो? किनभने मुख्यमन्त्रीले त्यस्तो समय पनि पाउँदैन। हाम्रा सिक्किमका धेरैवटा सरकारी पाठशालाहरूमा golden jubilee, platinum jubilee, centenary पनि हुन्छ। अनि त्यो कार्यक्रममा त मुख्यमन्त्री भ्याउँदैन भनेदेखि यो जुमको सानो स्कुल माउन्ट सिनाई एकाडेमीमा किन आयो होला भन्ने कुरा तपाईँहरूको मनमा खड्किन्छ होला। तपाईँहरूले सोच्नु पनि हुन्छ होला कि होइन, हाम्रो माउन्ट सिनाई एकाडेमीका हाम्रा श्री जोन राईज्यू चाहिँ हाम्रो मोहन राईज्यूको भाइ होला हो, अनि त्यसले गर्दा पनि आएको होला। सुन्नुहोस् है, मोहन राईज्यूको भाइ हो। अनि मोहन राईज्यू पहिला हाम्रो सिक्किम सरकारको सिक्किम राज्य ब्याङ्कका सल्लाहकार पनि हुनुहुन्थ्यो। आज उहाँ हुनुहुन्न हाम्रो माझमा। उहाँलाई आज हामी सम्झना गर्न चाहन्छौँ, उहाँलाई हामी श्रद्धाञ्जली चढाउन पनि चाहन्छौँ। तपाईँले सोच्नुहुन्छ होला कि जोन राईज्यू चाहिँ मोहन राई, स्वर्गीय मोहन राईज्यूको भाइ भएकोले गर्दा आएको होला मुख्यमन्त्री, यानि मुख्यमन्त्रीको साथी नै होला, त्यसैले गर्दा आएको होला भन्ने तपाईँले सोच्नुहुन्छ। तर म विशेष गरी यस कार्यक्रममा आउनुको मतलब के हो भनेदेखि म विशेष गरेर जुमवासीहरूलाई सम्मान जनाउनको निम्ति अनि तपाईँहरू सबैजनालाई सम्मान जनाउनको निम्ति म आएको हो। र म तपाईँहरूलाई एउटा उत्साह दिनको निम्ति तपाईँहरूलाई लो है, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पनि छौँ है, सरकार तपाईँहरूको साथमा छ भनेर भन्नको निम्ति आएको हो। म तपाईँहरूको परिवारको एउटा सदस्य भएर आएको छु। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि आज हाम्रो यसै स्कुलका संस्थापक एवं प्राचार्य श्री जोन राईज्यू 1994मा, 1994 सालमा नै उहाँले ग्रेजुएसन गर्नुभएको। उहाँले ग्रेजुएसन 1994मा, 1994 सालमा नै उहाँले कम्प्लिट गरेको या उहाँ ग्रेजुएट बनिसकेको हो। यदि उहाँले आफ्नो निम्ति मात्र सोच्नु हो भनेदेखि उहाँ त त्यति बेला नै उहाँले राम्रो पोस्टमा, सिक्किम सरकारको कुनै पनि विभागमा राम्रो पोस्टमा उहाँले नियुक्ति पाउन सक्थ्यो। उहाँ सिक्किमकै हो, उहाँ जुमवासी नै हुन्, उहाँकोमा सिक्किम सब्जेक्ट, डोमिसाइल सबै भएका अनि ग्रेजुएट भएका पनि। अनि त्यति बेला 1994मा नोकरी पाउनु त्यति साह्रो थिएन, जसरी आज धेरै साह्रो छ नोकरी पाउनको निम्ति है, फलामको चिउरा नै चपाउनुपर्छ जस्तो लाग्छ मलाई। तर त्यति बेला उहाँले सहजैसँग सरकारी नोकरी पाउँथ्यो, तर उहाँले आफ्नो निम्ति सोच्नु भएन। अनि उहाँले आफ्नो निम्ति सोचेको भएदेखि उहाँ आज गेजेटेड पोस्टमा पुगिसक्थ्यो, किनभनेदेखि आज यो माउन्ट सिनाईले पढाएको एउटा सानो विद्यार्थी आज सिक्किम सरकारको गेजेटेड पोस्टमा पुगेको छ। एकजना मसँगै छ, श्री राहुल गुरुङज्यू, जो AD assistant director IPR department छ भनेदेखि उहाँ त अवश्य पनि गेजेटेड पोस्टमा पुग्नु सक्थ्यो होला, तर उहाँले त्यो छान्नु भएन। उहाँले यो गाउँमा स्कुल चाहिन्छ होला, यो गाउँका नानीहरूलाई पढ्नका निम्ति एउटा निजी पाठशाला हो नि, हुनु त सरकारी जुम सेकेन्डरी स्कुल त छँदैछ, त्यो माथि पनि थप हामीले यहाँनिर प्राइभेट स्कुल पनि खोल्यो भनेदेखि राम्रो हुन्छ भनेर उहाँले व्यक्तिगत रूपमा नसोचेर सामूहिक रूपमा गाउँलेहरूको सुविधाको निम्ति उहाँले स्कुल आजभन्दा 25 वर्ष अगाडि स्कुल खोल्नुभयो। अनि यो स्कुलसँग मेरो एउटा लगाउ छ। जति बेला उहाँले स्कुल सुरु गर्नुभयो, म त्यति बेला च्याखुङ निर्वाचन क्षेत्रको 3 ताकको च्याखुङ निर्वाचन क्षेत्रको विधायक थिएँ। अहिले त सोरेङ च्याखुङ भयो, पछि सीमाङ्कन बादमा, र त्यति बेला म च्याखुङ निर्वाचन क्षेत्रको विधायक थिएँ। अनि त्यसो हुँदाखेरि यो स्कुल सुरु सुरुमा यो स्कुललाई ल है हमा हैसे गर्नको लागि मैले पनि सघाएँ, ल है गर्नुहोस् जोन सर, तपाईँ अगाडि बढौँ, मेरोबाट जति पनि छ, म तपाईँहरूको विधायक त होइन, तर तपाईँ गर्नुहोस्, तपाईँले गर्नुहुँदैछ, एउटा सिक्किमको निम्ति उदाहरण हो। हाम्रोले पनि निजी पाठशालाहरू चलाउन सक्ने रहेछ, हाम्रोले पनि कुनै पनि व्यवसायहरू चलाउन सक्ने रहेछ, तपाईँ अगाडि बढ्नुहोस् भन्ने म पनि त्यति बेला व्यक्ति थिएँ। अनि त्यो पनि एउटा कुरो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होला, यो जहाँनिर यो जुम सेकेन्डरी स्कुलको यो स्कुल ग्राउन्ड हो, यो प्ले ग्राउन्ड हो स्कुलको। जुम सेकेन्डरी स्कुल त माथि छ, तर यहाँनिर जमिन जुममा जमिन नभएकोले गर्दाखेरि उहाँहरूको स्कुल यो सरकारी स्कुलको ग्राउन्ड हो यो। अनि यो ग्राउन्डमा म जति बेला सोरेङ सिनियर सेकेन्डरी स्कुलमा क्लास 12 मा पढ्थेँ, अनि क्लास 12 मा म क्लासमा थिएँ, त्यति बेला मलाई खबर आयो कि लो जुममा फुटबल म्याच हुँदैछ, अनि लो तपाईँलाई लिनु आएको छ भने मलाई कसैले भन्यो, शिक्षकले भन्यो होला मलाई, लो तिमीलाई लिनु आएको छ, अनि यहाँबाट सोरेङबाट 3 जना प्लेयर लाने भन्दैछ भनेर भन्यो। अनि कस्तो खेला हो, कुन कुन प्रकारको खेला हो, क्राइटेरिया के हो भनेर मैले सोद्धाखेरि चाहिँ अनि यो ग्राउन्डमा साह्रो सानो ग्राउन्ड थियो, अहिले पनि त्यत्रै छ, बढेको छैन, अलिअलि काहीँ इम्प्रुभमेन्ट भयो होला, काहीँ मर्मत भयो होला, यो पेभेलियनहरू बन्यो। अनि होइन एकदम ओपन फुटबल टुर्नामेन्ट हो, धेरै जग्गाबाट पनि आउँदैछ। अनि जुम त्यति बेला जुममा त्यति बेला एउटा क्लब, मलाई अझै पनि नाम छ नेबोला क्लबले चाहिँ जोइन गरेको छ, प्लेयर चाहियो भनेर आएको। अनि कस्तो प्लेयर चाहियो भन्दाखेरि 4 फुट 2 इन्ची पुगेको प्लेयर चाहियो। सुन्नुहोस् है, त्योभन्दा माथिकोले खेल्न नपाउने, 4 फुट 2 इन्ची। म क्लास 12 पढ्दाखेरि म 4 फुट 2 इन्ची मात्रै थिएँ। अहिले म लगभग 5 फुट 1 इन्ची 2 इन्ची होला, 1 फुट बढ्यो होला त्यहाँदेखि ग्रेजुएसन गर्दा नगर्दा। त्यति बेला म 4 फुट 2 इन्ची थियो। कहाँ कहाँ मतलब कहाँ कहाँ कतै कतै डिस्क्वालिफिकेसन हुन्छ भनेर मैले पुरा त्यति बेला खेल्न आउँदाखेरि मेरो केस चिन्डो बनाएर आएको थिएँ, किनभने भरे त्यो जहाँनिर नाप्नेमा छिर्दाखेरि भरे मेरो केस छुयो भने म त डिस्क्वालिफाई हुन्छ भनेर मैले केस चिन्डो बनाएर आएँ। अनि आएर हामी 3 जना आएको थियौँ, मलाई आज पनि थाहा छ, पासाङ तामाङ हो, अहिले होमगार्डमा, अहिले सायद सेक्युरिटी एसिस्टेन्ट भइसक्यो होला, पासाङ तामाङ सोरेङकै हो, ऊ गोलकिपर। अनि म आएँ। अनि एकजना चाहिँ हाम्रो एसबी राईज्यू, एसबी राईज्यू हो, अहिले एएसआई भएको छ सोरेङमा, ऊ आयो, हामी 3 जना। अनि उहाँहरूले हामीलाई बोरो गरेर ल्यायो। अनि यहाँनिर थुप्रो म्याच खेल्यौँ र हामी फाइनलमा पुग्यौँ। अनि फाइनल म्याच चाहिँ दसैँको टिकाभन्दा अगाडि थियो, यहाँनिर टिकाभन्दा अगाडि थियो। अनि जोरथाङसँग पर्यो। जोरथाङको साह्रै राम्रो टिम, त्यति बेला डेभिड गुरुङ, अहिले पनि डेभिड गुरुङ हुनुहुन्छ, उहाँ गोलकिपर, म डिफेन्स, नेबोला टिमको डिफेन्स चाहिँ म हो। मैले मतलब भनौँ न डिफेन्सबाट नै, तपाईँको ब्याकबाट नै मैले गोल पनि लगाएको छु त्यति बेला।
है, मैले डाइरेक्टली लगाएँ, अन्त हामीले जित्यौँ। अनि जित्योपछि हाम्रो अति आदरणीय हाम्रा सिक्किमका वरिष्ठ साहित्यकार कवि श्री प्रवीण राई जुमेली, उहाँका टिमले यति विघ्न, अनि खगेन्द्र राईज्यू पनि अहिले एसई हुनुहुन्छ, उहाँ पनि, उहाँको टिमले यति साह्रो हामीलाई खातिर गर्नुभयो। अनि बेलुका कल्चर प्रोग्राम पनि आयोजना गर्नुभयो, त उहाँले यस्तो बेसी खातिर गर्यो, यति साह्रो हाम्रो इज्जत सम्मान गरेर उहाँले हामीलाई राख्नुभयो। अनि भोलिपल्ट अब टिका, दसैँको टिका, उहाँले हामीलाई बिहानै, मलाई अझै पनि थाहा छ, एक एकवटा स्टिलको प्लेट अनि 20-20 रुपियाँ पैसा दिएर पुरा फेरल गरेर हामीले यहाँबाट उहाँले पठाउनुभयो। हामी सिधै यो रोडबाट गएनौँ, हामी सर्टकट बाटो गएर म घर पुग्यौँ, हामी तिनैजना सोरेङमा पुग्यौँ। त्यसरी यो ग्राउन्डमा जति बेला म विद्यार्थी थिएँ त्यति बेला म फुटबल खेलेको ग्राउन्ड पनि हो। अनि सँगसँगै जुमको हो, जुम सालगारी निर्वाचन क्षेत्र, पहिला जोरथाङ निर्वाचन क्षेत्रको म विधायक हुनु सकेन, तर पनि जहिले पनि जुमसँग तपाईँहरूसँग म जोडेको छु है, एकदमै जोडेको छु। मेरो चाहना छ, म मन्त्री हुँदा पनि है तपाईँ त्यही प्रकारले हेर्थे, म त च्याखुङको एमएलए, तिमीहरू जुमको हो भनेर भन्थेन म। कोही पनि आउँदा आज कान्ता राई छैन, आज धेरैजना बितेर गए। कान्तालाई त म गाडी रोकेर मन्त्री हुँदाखेरि म गाडी रोकेर उहाँलाई म सघाउँथेँ भने कान्ता भनेर। जहिले पनि कान्ता चाहिँ उसले अलिक रक्सी खान्थ्यो, रक्सी खाएर जहिले हल्लिरहेकै हुन्थ्यो। अनि मेरो गाडी देखेपछि उसले बोबो भनेर गाडी रोकिहाल्थ्यो, मन्त्री गाडी रोक्ने, म पनि रोकेर उसलाई सहायता गर्थे। आज हुनुहुन्न, धेरैजना हुनुहुन्न, हाम्रो धेरै त्यस्ता साथीहरू, मसँगै खटेका साथीहरू है, मसँगै कति पढेका साथी, सुबधन सर त मसँगै पढेको हो। अनि यो जुममा म कति ठाउँमा कोही बेला गाडी नपाएर म आफै हिँडेर माथिसम्म पुगेको कथाहरू पनि छ, थुप्रो त्यस्तो कथा छ। अनि यो गाउँकोसँग है मेरो आत्मीय सम्बन्ध छ र है पहिला विधायक हुँदा पनि, च्याखुङको विधायक हुँदा पनि त्यतिकै थियो सम्बन्ध, अनि पछि मन्त्री हुँदा पनि त्यतिकै सम्बन्ध थियो भने आज मुख्यमन्त्री हुँदा झन् बेसी तपाईँहरूसँग मेरो सम्बन्ध बढेर गएको छ। है, म के चाहन्छु भने आज म आउनुको मकसद है, म क्षमा पनि चाहन्छु है, हाम्रो अति आदरणीय बिना म्याडमले मलाई भन्नुहुँदै थियो होइन, सरकारी पाठशालामा पनि जानुपर्छ होला भनेर भन्ने उहाँले भन्नुहुन्थ्यो मलाई निम्तो, तर आज म जानु सकेन, क्षमा चाहन्छु। तर मैले एउटा स्पेसल एक दिन चाहिँ म जुमवासीहरूको निम्ति दिन्छु। अनि त्यो पनि जुम जुमेली महोत्सव एउटा गरौँ न है, जुम जुमेली महोत्सव गरौँ न। जुमलाई जहिले पनि सधैँ भन्थ्यो होइन, जुम त एकदम रुखो जग्गा, केही हुँदैन, तर जुममा जतिको ट्यालेन्टेड, जसकोमा ट्यालेन्ट भएको जति पनि व्यक्तित्वहरू यहाँभन्दा ज्यादा है, यहाँभन्दा अरू ठाउँमा छैन, पक्का हो, यो पक्का मान्छु म। तर त्यति हो, हामीले खोजेर ननिकालेको मात्रै हो, हामीले उहाँहरूलाई बाहिर निकाल्नु नसकेको मात्रै हो। त्यसले गर्दा एक दिन आएर है जुममा, मेरो आफ्नो गाउँमा है जुम जुमेली महोत्सव मनाएर स्कुलको पनि भ्रमण गरौँ। र मलाई के लाग्छ, तपाईँहरूले 2026 गर्नुहोस्, त्यसको लागि म छु, म आउँछु। किनभने कुनै पनि कार्यक्रम हुँदाखेरि है, अनि राज्यको मुख्यमन्त्री नै आउँदाखेरि चाहिँ एउटा फोकस हुन्छ, हर डिपार्टमेन्टको फोकस हुन्छ। आज हेर्नुहोस् त, मैले भनेको थिएँ, किनभने मेरो अब आफ्टरनुनको कार्यक्रम पनि छ, म देन्ताम उत्तरे पुग्नुपर्नेछ, त्यसपछि फेरि गान्तोक फर्किनुपर्छ। त्यसले गर्दाखेरि मैले जोन सरलाई भने, जोन सरले लामो लिस्ट दिनुभएको थियो, करिब करिब 15-16वटा त सांस्कृतिक आइटम मात्रै थियो, कल्चर मात्रै थियो। मैले भने, सर, यसलाई अलिक घटाउने काम गर्नुहोस्, म पनि बस्न चाहन्छु तपाईँहरूसँग है, म पनि दिनभरि तपाईँहरूसँग बिताउनु चाहन्छु, म पनि किन चाहन्दिनँ, चाहन्छु नि, तर समयले गर्दाखेरि होइन, घटाइदिनुहोस् है, म 1 बजी चाहिँ हर हालतमा निस्किनु पर्नेछ भन्दाखेरि मैले भने म 8 बजी आइपुग्छु, म 8 बजी आइपुग्छु। अनि 8 बजी है भन्दाखेरि सायद जोन सर तर्सिनु पनि भयो होला, होइन हौ, 8 बजी कसरी आउँछ बुढो, होइन, मुख्यमन्त्री कसरी आउँछ, माथि गान्तोकबाट हिँड्नु पर्यो, अनि हुँदैन। 8, भिआइपीले 8 भनेको त पक्का 9 हो। हाम्रो पहिलाको स्टाइल चाहिँ त्यस्तो थियो है, पहिला भिआइपीले, चिफ गेस्टले 8 भनेको चाहिँ 9 बजी या 10 बजी आउँथ्यो। पहिले एकजना हाम्रो माननीय हुनुहुन्थ्यो, म भन्दिनँ नाम, उहाँ चाहिँ बिहान 10 बजी भन्यो भने 3 बजी मात्रै आइपुग्थ्यो अरे। 10 बजी आउँछु भन्यो भने 3 बजी। अनि पछि पछि त कस्तो भएको थियो अरे, उहाँको कार्यक्रममा त पुल्ठो बाँधेर, पुल्ठो बालेर चाहिँ भाषण गर्थ्यो अरे।
सुन्नुहोस्, त्यति रात पर्थ्यो, जनताले थाहा पाए, होइन यो आउँदैन बुढो, ए 4 बजी आउँछ भने 4 बजी थालेको भरे पुल्ठो बाल्नु पर्थ्यो अरे। पुल्ठो बालेर मिटिङ भाषण गर्दा भाषण गर्नेको के अरे तपाईँको नाक चाहिँ त्यो पुल्ठोको त्यो धुवाले गर्दा पुरा कालै हुन्थ्यो अरे। तर म चाहिँ भनेको 8 भनेको 8, मैले 8 बजी आउँछु भने तपाईँको यहाँनिर म 8 बजी टक्कै आइपुगेँ जुमको है। किनभने समयलाई कदर गरौँ, समयलाई ख्याल गरौँ। जसले समयको महत्त्व बुझ्छ अलिक अगाडि बढ्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि मैले 8 भने तपाईँहरूलाई कठिन भयो। र आज हेर्नुहोस् त, पहिला पहिला म जति बेला सुरु सुरुमा सरकार भएको समयमा जति बेला म आउँछु 10 बजी आउँछु भन्दा हाम्रो अधिकारीहरू है त आउँदैन हौ, 10 बजी के आउँथ्यो, मुख्यमन्त्री हो त 11। तर म 10 बजी आउँदाखेरि भरे उनीहरू पो पछाडि पर्थ्यो। जस्तै श्रीबदम senior secondary school, KB Limbu senior secondary स्कुलको कार्यक्रममा त हाम्रो जोइन्ट डाइरेक्टर एजुकेसन मभन्दा ढिलो आएको, धेरैवटा कार्यक्रममा मभन्दा ढिलो आएको त्यस्तो उदाहरण छ। तर अहिले हेर्नुहोस् त, म 8 भनेको हाम्रो अधिकारीहरू गान्तोकबाटदेखि लिएर डिस्ट्रिक्टबाट सबैजना उहाँहरू 7:30 सबैजना आउनुभयो। अनि धेरै काम पनि भयो नि, तपाईँहरूको पनि सबै भयो, कार्यक्रम भयो, म पनि आफ्नो कार्यक्रम पाएँ। अनि मैले यति समय तपाईँलाई दिनु भनेको पनि एउटा है तपाईँले मान्नुपर्छ, तपाईँले सोच्नुपर्छ, साँच्चै नै हामीलाई सिक्किम सरकारले माया गर्दो रहेछ भनेर तपाईँले बुझ्नुपर्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। मुख्यमन्त्रीले जुनसुकै ठाउँमा चाहिँ समय दिँदैन, समय दिँदैन पनि अनि भ्याउँदैन पनि। हिजो मात्र हेर्नुहोस् त, बिहान हामी आयौँ, प्री क्रिसमस सेलिब्रेसन थियो, त्यहाँदेखि सबै दिनभरि म बसेँ, एकदमै राम्रो कार्यक्रम भयो। सबैजनालाई म बधाई दिन पनि चाहन्छु, आयोजक समितिलाई। त्यसपछि म तुरुन्त फर्केर म 4 बजी है म गएँ। त्यसपछि मेरो हाई लेभल कमिटीको मिटिङ थियो, जो चाहिँ 12 समुदायलाई जो चाहिँ हामीले है तपाईँ अनुसूचित जनजातिको मान्यता दिनका निम्ति हाम्रो कमिटीहरू है बनाएको थियो। उहाँले रिपोर्ट सबमिट गर्नुभयो, हामीले सिक्किम विधानसभा पास गऱ्यौँ। त्यसपछि त्यसको supporting document volume number 5 and volume number 6 पनि उहाँले अस्तिको दिन सबमिट गर्नुभयो। तर उहाँहरू अस्तिको दिन म साह्रै व्यस्त भएकोले गर्दा उहाँहरूलाई मैले सेपरेटली भेटेर उहाँहरूलाई मैले एउटा अनर गर्नु पाएको थिएन। उहाँहरूसँग मिटिङ गरेर राति करिब करिब 10-11 बजिसक्यो र आज बिहानै आइपुगे। र यो भनेको चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई साँच्चै नै माया गर्दो रहेछ भनेर तपाईँले बुझ्नुपर्छ। अनि तपाईँ सरकारको छत्तर छायामा छ, सरकारको ओझेलमा छैन। जुम गाउँ, जुम सालघारी सरकारको ओझेलमा पर्नु पनि हुँदैन अनि कहिले पनि पर्नेवाला पनि छैन। पक्का यो पहिला ओझेलमा थियो नि, कहाँ हुन्छ जुममा यो युनिभर्सिटी भन्ने कुरा हुँदैन। त्यो क्यापिटल युनिभर्सिटी कहाँ जुममा हुन्छ? पहिला त क्यापिटल युनिभर्सिटी जो चाहिँ अनर थियो, जो चाहिँ चलाउने म्यानेजमेन्ट थियो, उहाँहरू पनि मानेको थिएन। तर मैले फाइलमा लेखेँ, तिमी जुममा जान्छौ जाऊ, होइन भने पर्मिसन दिनु। अनि बादमा आयो फेरि यिनीहरूको टेढेमेढा कुरा भयो। हिजो अस्ति हामीले विधानसभामा पास गरेका छौँ, जुन युनिभर्सिटीले जुन ठाउँमा खोल्छु भनेको छ त्यसै ठाउँमा खोल्नुपर्छ, अरू ठाउँमा पाउँदैन, अब बन्द हुन्छ। अनि उहाँहरूले एक्जामिनेसन अनलाइन गर्नु पाउँदैन, अफलाइन गर्नुपर्छ। अनि जुन ठाउँमा उनीहरूको क्याम्पस छ त्यहीँ गर्नुपर्छ। अब उहाँहरू त आउनै पऱ्यो नि। तर त्यति हो, हामीले उनीहरूको 33 वर्षको जुन चाहिँ लिज पिरियड थियो त्यसलाई हामीले 66 इयर गर्दैछौँ हामी। त्यसो भने त उहाँहरूले इन्भेस्टमेन्ट गर्छ। अनि जुममा क्यापिटल युनिभर्सिटी आयो भने, आएपछि हेर्नुहोस् त, यहाँको जमिन बिक्री भयो, यहाँनिर दुई चारजनाले काम, त्यति हो उहाँहरूको टेढामेढा अलिकति हाम्रो एक्ट नै अलिकति पहिला कमजोर भएकोले गर्दा उहाँले जसो गर्दा पनि हुन्थ्यो। तर अब हामीले हिजो अस्ति 12 तारिक डिसेम्बरको दिन एक्ट पास गऱ्यौँ। अनिवार्य रूपमा जहाँ पर्मिसन दिएको छ त्यहीँ खोल्नु पर्यो, क्याम्पस बनाउनु पर्यो। अनि अनलाइन कहीँ पनि इक्जाम गर्नु पाउँदैन, उहाँहरूले कहीँ पनि खोल्नु पाउँदैन। अनि उहाँहरूले अफलाइन क्याम्पसभित्र नै गर्नुपर्ने हामीले कानुन बनायौँ। त्यसो हुँदा यहीँ आयो नि त यो कुरा। अनि त्यो सँगसँगै हेर्नुहोस् त, जुमको रोड है, यो रोडको उकाली ओह्राली मैले हजार लाखौँ पल्ट गरेँ होला, लाखौँ जन्मेदेखि। अनि यो रोडमा गाडी सँगसँगै हामी पैदल पनि हिँडेका छौँ, पैदल पनि हिँडेको छौँ धेरै। पहिला पहिला म दिदीहरूसँग मेला जाँदाखेरि हामी हिँडेर जान्थ्यौँ, हिँडेर जान्थ्यौँ जोरथाङ माघे मेला, अनि फर्किँदा चाहिँ गाडीमा फर्किन्थ्यौँ। अनि धेरैपल्ट म टिचर हुँदाखेरि पनि गाडी नपाएर एकपल्ट म उकालो हिँडेर हाम्रो शुभधन सर यहाँ हुनुहुँदो रहेछ, उहाँको घरमा राति बास बस्न पुगेँ म, ढकढक गरेर। म गाडी पाएन, अन्त हिँडेर आएँ। अनि यसो सोचेँ, होइन शुभधन सर छ यहाँ, म बस्छु भनेर उहाँको घरमा गएर बसेँ म।
अनि यो कथाहरू, यो व्यथाहरू तपाईँहरूसँग जोडेकोले गर्दाखेरि म आज तपाईँहरूको समक्षमा म आएको छु। तपाईँले यो नसम्झिनु, होइन जोन राईको स्कुलमा मात्रै आएको होला नसम्झिनु है। यो माउन्ट सेनाई स्कुलमा आउनुको कारण तपाईँहरूलाई मान सम्मान दिनको निम्ति आएको हो। अनि आज रोड हेर्नुहोस् त, यो पहिला सानो साँगुरो रोड हो यो। हामीले है तपाईँको यसलाई एक्सटेन्सन गर्ने, यसलाई चौडादार बनाउने, यसलाई राम्रो बनाउने हामीले काम गरेका छौँ, स्याङ्सन गरेका छौँ। अनि यसमा म जुमवासीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले तपाईँहरूकोमा भएको जमिन पनि रोड बनाउनको निम्ति तपाईँले दिनुभएको छ। र माननीय विधायक महोदयलाई मैले भनिसकेको छु, अब हामीले उहिले नै यो हुनु त रोड रिजर्भभित्र पर्ला, उहिले नै रोडले लिएको होला, तर तपाईँलाई कम्पन्सेसन दिएको थिएन। तर कम्पन्सेसनको रूपमा होइन, तर तपाईँलाई सरकारले माया गरेर कति हुन्छ हामी तपाईँलाई केही रकम तपाईँलाई थमाइदिन्छु पक्का। मैले भनेको छु है, तपाईँलाई भनेको छु न यति जमिनको भ्यालु होइन, तपाईँहरूको गइसकेको माया मारिसकेको रोडको जमिनको पैसा चाहिँ हामी आउने तपाईँको बजेट सेसनमा राखेर हामी तपाईँलाई केही तपाईँलाई सपोर्ट गर्न पनि हामी चाहन्छौँ तपाईँहरूलाई है, यो तपाईँलाई भन्न चाहन्छु। अनि तपाईँले यो रोडलाई एउटा साधारण रोड नसम्झिनु, एक्सटेन्सन भयो भयो, अनि यसको के अरे तपाईँको टर्निङहरू बढ्यो बढ्यो, त्यो मात्र होइन, यो रोडको जति पनि भित्ताहरू छ त्यो भित्तालाई राम्रो डेकोरेट गरेर, ब्युटिफाई गरेर, ब्युटिफिकेसन गरेर त्यसलाई पुरा वाल लगाएर हुन्छ कि के लगाएर हुन्छ, कस्तो विभिन्न प्रकारको है तपाईँको नक्साहरू बनाउने या पेन्टिङ नगर्ने, पेन्टिङ त पानीले गइहाल्छ, त्यो बगिहाल्न, तर एक्स्ट्रा हामी केही गरौँ भन्दैछु ताकि त्यो जुम मुनि है तपाईँको हामी है त्यहाँ गेट पनि बनाउँछौँ, जहाँनिर नयाँ बजारको छेउमा उकालो त्यहाँ गेट पनि बनाउन, welcome to जुम जुमेली भनेर बनाउला गेट के कसो। अनि जाँदाखेरि त्यो रोड हेर्नको निम्ति मात्रै आओस् न, होइन टुरिस्टहरू जाउँ जाउँ यो रोडमा के रहेछ भनेर है पुरा हामी है तपाईँको स्ट्रिट लाइटहरू लगाएर पुरा एउटा ट्रेकिङ रुट नै बनाऊ भन्दैछु। अनि यसलाई चाहिँ हामी भित्तामा, तर कुनले सक्छ अब जसले जसकोमा क्षमता छ त्यसलाई बनाउनु दिने। अब रोड्स एन्ड ब्रिजेसकोमा क्षमता छ रोड एन्ड ब्रिजेसलाई बनाउनु दिने, या त टुरिज्मकोमा क्षमता छ बनाउने आइडिया छ उसैलाई दिने, या त कुन डिपार्टमेन्टकोमा छ त्यसै डिपार्टमेन्टलाई यो भित्ता बनाउने काम चाहिँ दिन्छु, एक्स्ट्रा अर्डिनेरी भित्ता बनाइदिन्छु हामी। सुन्नुहोस् है, एउटा उदाहरणको हामी जाउँ न हौ रोड भनेर हेर्नु चाहिँ जानुपर्छ जुममा, जुमको रोड हेर्नुपर्छ भनेर चाहिँ एउटा उदाहरणको एउटा प्रोजेक्ट बनाऊ भन्ने हाम्रो सरकारको योजना छ। यसमा तपाईँहरूले पनि साथ दिनुभएको छ र आज मलाई धेरै खुसी लाग्छ कि जुमबाट एउटा है तपाईँको दुर्गम क्षेत्र नै भनौँ, दुर्गम क्षेत्रबाट पनि आज धेरैजना सरकारको विभिन्न विभागमा गेजेटेड पोस्टमा आज नियुक्ति भएको छ। धेरैजनाको मैले नाम है म लिन सक्दिनँ, तर आज खुसी लाग्छ जुमबाट पनि साँच्चै पढेर बढेर है उहाँहरू पनि सरकारी नोकरीमा पुगेको रहेछ। अनि यसै स्कुलमा पढ्नेहरू पनि आज गेजेटेड स्कुल भयो भनेपछि हेर्नुहोस् त कति उहाँहरूले कति प्रगति गर्यो। यो हो नि, this is the result हो नि। माउन्ट सेनाई स्कुलको रिजल्ट भनेको यो स्कुलमा पढेर धेरैजना गेजेटेड अफसरहरू भइसके। अनि यसै स्कुलमा पढ्ने एकजना जेबी राई भाइ, अघि उहाँले है उहाँ अभिनन्दित पनि हुनुभयो। उहाँ एकपल्ट म जति बेला च्याखुङको विधायक थिएँ त्यति बेला चाहिँ उहाँ चाहिँ होइन म मूर्ति बनाउनु सिक्छु भनेर मेरोमा आयो। सानो केहीको मूर्ति बनाएर ल्यायो, त्यसै उहाँले अलिअलि बनाउने, अनि ल्याएपछि मैले उसलाई ट्रेनिङ पठाइदिएँ। मैले नै हो, जुमको हो, तपाईँ जुम त्यति बेला जोरथाङ निर्वाचन क्षेत्र थियो, अनि थियो नभए त मैले टार्दा हुन्थेन, ए तिमी त जोरथाङको रहेछ जाऊ भन्थ्यो। तर मैले बोलाएर तिमी ट्यालेन्ट रहेछ जाऊ ट्रेनिङ गराइदिन्छु म भनेर मैले शाक्यकोमा ट्रेनिङ गर्नु पठाएँ। सुन्नुहोस् है, उहाँले ट्रेनिङ गरेर आए, उहाँलाई पत्याएको थिएन, सिक्किमभित्र पत्याएको थिएन, यसले बनाउँछ क्या त हौ मूर्ति, डाउट। खालि हामी मूर्ति बनाउँदा खालि शाक्य, लु बनाऊ शाक्य, यता तपाईँको बुद्ध पार्क बनाऊ शाक्य, कोनी कता बनाऊ शाक्य, कोनी कता बनाऊ शाक्य, है त्यस्तो थियो। अनि हिजोअस्ति मे 29 तारिकको दिन 2025 को मे, हाम्रो 29 तारिक मे 2025 को दिन हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू हाम्रो राज्यको स्वर्ण जयन्ती अवसरमा उहाँ पक्का आउने भयो, उहाँ आउने निदो भयो। अनि उहाँ आउनु पनि भयो, बागडोग्रासम्म आउनुभयो उहाँ।
हामीलाई सम्बोधन गर्नको निम्ति, हामीलाई आशीर्वाद दिनको निम्ति। तर वेदरको कारणले गर्दा है उहाँ त्यहाँबाट आउनु सक्नु भएन। तर पनि उहाँले भर्चुअली हामी सबैजनालाई सम्बोधन गर्नुभयो। अनि त्यति बेला उहाँले मलाई भन्नुभयो, मलाई खबर आयो घरबाट कि होइन, हाम्रो जेबीले चाहिँ एउटा मूर्ति बनाएर ल्याएको छ, हाम्रो प्राइम मिनिस्टर साहबको आमाको चाहिँ मूर्ति, हुबहु मूर्ति बनाएर ल्याएको छ भनेर भन्दा मैले मेन्टोकमा मगाएँ। मैले हेरेँ, म पनि छक्क परेँ, बडा है, म छक्क परेँ, यो पक्कै हो र, यो त मान्छे जस्तै छ त हौ, हुबहु भने। त्यहाँदेखि त्यसलाई त्यतिकै राखेँ, किनभने माननीय प्रधानमन्त्रीज्यू आउनु भएन। अनि मैले त्यतिकै राखेको थिएँ, मेरो लाइब्रेरीमा मैले राखेको थिएँ। र माननीय प्रधानमन्त्रीको कार्यक्रमले गर्दाखेरि उहाँको एकदमै पारिवारिक, भनौँ न, सम्बन्ध भएको एकदमै क्लोज, भनौँ न, परिवारको सदस्यहरू नै भन्नु पर्यो कि सुरतको ढोलकिया फ्यामिली आउनुभएको थियो, उहाँहरूको सबै टोली आउनुभएको थियो गान्तोकमा त्यति बेला। र माननीय प्रधानमन्त्रीज्यूलाई पनि उहाँले है अभिनन्दन गर्ने, भेट्नको निम्ति होइन, अभिनन्दन गर्ने। र ढोलकिया फ्यामिली भनेको चाहिँ के हो भन्दा उहाँ आज पद्मश्री अवार्डले सम्मानित पनि हुनुहुन्छ। उहाँ एकदमै तपाईँको माननीय प्रधानमन्त्रीजी जब गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यति बेला एकदमै नजदिकबाट चिन्ने। अनि उहाँ लास्टमा आउनुभयो, माननीय प्रधानमन्त्रीज्यू आउनु भएन, उहाँको कार्यक्रम विशेष गरेर वेदरले गर्दा क्यान्सल भयो। तर बादमा आएपछि उहाँको परिवारलाई मैले बेलुका निम्तो दिएको थिएँ र मैले सबै घुमाएँ, लाइब्रेरी घुमाएँ, मेरो यस्तो छ भन्दै भन्दै जाँदा उहाँले त्यो मलाई मूर्ति देख्नुभयो, उहाँ छक्कै पर्नुभयो, अरे क्या आपने क्यों नहीं दिया, ये तो देना चाहिए था, प्रधानमन्त्री साहब तो नहीं आया, कैसा दूँ? त उहाँले भन्नुभयो, नहीं, मैं ले जाऊँ भनेर भन्नुभयो उहाँले। सुन्नुहोस् है, मैं ले जाऊँ ये मूर्ति? आप तो ले तो जाएंगे, लेकिन कैसे देंगे, आप कैसे दे पाएंगे? तपाईँ लानु त हुन्छ, तर कसरी दिन्छ प्रधानमन्त्री? है, हम जैसे भी ले जाएंगे भनेर भन्नुभयो। मैले त्यहाँ पक्का? पक्का। त्यहाँदेखि मैले प्याकिङ गरेर, राम्रो प्याकिङ गरेर उहाँलाई पठाइदिएँ। त्यहाँदेखि पठाएर मैले पठाएँ, मैले पनि बिर्सेँ। पछि मलाई पिएम अफिसबाट फोन आयो, उहाँको ओएसडीले फोन गर्नुभयो, सञ्जय बाङ्गार भन्ने हुनुहुन्छ, उहाँले फोन गर्नुभयो। उहाँले कसरी सोध्नुभयो भन्दा मलाई, आपका ढोलकिया फ्यामिली से क्या सम्बन्ध है? तपाईँको ढोलकिया फ्यामिलीसँग के सम्बन्ध छ भनेर भन्नुभयो उहाँले। होइन, मेरो एकदमै मेरो साथी हो, म उहाँको फङ्सनमा गइबस्छु, उहाँको छोराकोमा पनि, बिहामा पनि म गएको हो, यसै म चिनाजाना भयो। म गुजरातमा जाँदा, डन्डी मार्च यात्रामा जाँदा म चिनाजाना भयो, त्यसले गर्दा एउटा फ्यामिली फ्रेन्ड जस्तो भएको छ। उहाँको फङ्सनमा पनि म जान्छु। उहाँहरू अस्ति, आपने कैसा मिला भनेर भने, नहीं नहीं, ऐसे ऐसे भयो, उहाँ प्रधानमन्त्रीको कार्यक्रममा आउनु भएको रहेछ र उहाँ यहाँ आउनु भएको थियो भने, आपने कुछ चीज भेजा है भने मैले, हाँ, मैंने भेजा है, एक प्रधानमंत्री जी का माँ का एक स्टेचू था, वो मैंने भेज दिया। तो आप क्यों खुद नहीं लेकर आया भन्यो मलाई। अरे, आप खुद लेकर आता तो प्रधानमंत्री जी तो इतना खुश होता, आप क्यों नहीं ले आया? भने, नहीं, मेरे को समय नहीं है, मैं तो पहला ही 29 से आगे ही प्रधानमंत्री जी को मिला था, फिर बाद में कब मिलेंगे पता नहीं था, इसीलिए उन्होंने बोला कि मेरे को ले जाने के लिए बोला, फिर मैंने दे दिया। आ गए ना, आ गया। त्यहाँदेखि हाम्रो त्यो जेबी भाइको नम्बर माग्यो मलाई, नम्बर उनका दीजिए और उनका मेल आइडी भी दीजिए। त्यहाँदेखि मैले खोजखाज पारेर मैले दिएँ, ऊ भाइलाई पनि भन्यो, त्यो मलाई पिएम अफिसबाट फोन आउँछ है भनेर। टक्कै उहाँलाई पिएम अफिसबाट फोन पनि आयो, अनि उहाँलाई चिठी पनि आयो है, लो आयो। भन्नु बेला प्राइम मिनिस्टर साहबले जुमको एउटा भाइलाई फोन गर्नु भनेको जुमलाई रिकग्नाइज गर्नु हो नि त हौ, जुमलाई हेर्नु हो भने सिक्किमलाई चिनायो नि त। त्यहाँदेखि सक्यो कुरा, लु भयो, उहाँले मसँग सर्टिफिकेट पनि खिच्यो, त्यो एउटा सर्टिफिकेट हो। त्यहाँदेखि अस्ति म 6 तारिक अक्टोबरमा माननीय प्रधानमन्त्री महोदयज्यूलाई भेटेँ मैले। सुन्नुहोस् है, भेट्दाखेरि माननीय प्रधानमन्त्रीजीले नै कुरा गर्नुभयो कि वो लड़का कहाँ है, क्या कर रहा है, उसको कुछ तो करना है भनेर भन्नुभयो। सुन्नुहोस् है, अन्त मैले भनेँ, सर, हम कर रहा है, उसके बाद आपका जो लेटर मिला है, जो एप्रिसिएशन लेटर मिला है, उसके बाद तो हमने गभर्नमेन्ट अफ सिक्किम का कुछ काम दिया नहीं, कुछ करो उनको भनेर उहाँले भन्नुभयो। सिधै ठिक्कै हिजो अस्ति फेरि ढोलकिया फ्यामिली आउनुभयो, लो झट्टै मेरो पनि आमा बाउको है मूर्ति बनाउनु छ, झट्टै पठाइदिनु भनेर अहिले माननीय प्रधानमन्त्रीज्यूको सायद बाजे बोजूको तपाईँको स्टेचु बनाउनुको निम्ति भाइलाई निम्तो आएको छ। भनेपछि यो भनेको चाहिँ एउटा सानो जग्गाबाट पनि है, यदि मेहनत गर्यो भने, डेडिकेसन छ भनेदेखि है, एकदमै डिसिप्लिनमा छ भने ऊ अगाडि बढ्न सक्छ। भोलिको दिनमा के हो के हो, हाम्रो जेबी भाइ कहाँ पुग्छ पुग्छ लु भन्नुहोस् त, भए त हामीले एपोइन्टमेन्ट माग्नुपर्ने हुन्छ कारिगर, हो कि होइन? यो एउटा उदाहरण हो। जुमले त्यस्तो उदाहरणहरू धेरै पेस गरेको छ र यसमा एउटा उदाहरण हो माउन्ट सिनाई एकाडेमी जुम पनि हो, जो चाहिँ हाम्रो जोन राईज्यूले जुन प्रकारले कोसिस गरेर आज यसरी एउटा भव्य पाठशाला क्लास 10 सम्म है तपाईँको बनाउनु भयो। उहाँले धेरैजनालाई गेजेटेड है तपाईँको अफसर पनि बनाउनु भयो। यो चाहिँ हो एचिभमेन्ट, यो चाहिँ हो गाउँको उपलब्धि। अनि यसरी नै हामीले गरौँ र सबै हामी सिक्किममा जो पनि छ, गाउँ गाउँ बस्ती बस्तीमा हो, आफ्नो आफ्नो धर्म आफ्नो हो, जात आफ्नो हो, सबै आफ्नो हो, तर हामी सिक्किमे भएर हामी नङ मासु झैँ मिलेर बस्नुपर्छ। यो कुरा चाहिँ म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु। हामीले मानवताको हिसाबमा सोच्नुपर्छ, मानवताको हिसाबमा मान्छे भएर सोच्नुपर्छ। अनि जसले चाहिँ है आफ्नो पदलाई होइन मानवतालाई सोच्छ, त्यो मान्छे जहिले पनि अगाडि पुग्छ। यदि मैले मेरो पदको हिसाबमा, मेरो आफ्नो है उ त्यसको हिसाबमा सोच्नु भने मैले सबलाई मतलब जे भन्दा पनि हुन्छ नि, हो कि होइन? लु भन्नुहोस् त, मैले जे भन्दा म मुख्यमन्त्री हो, तर त्यो त मेरो बडापन भएन नि, हो कि होइन? त्यो त मूर्खपन भयो नि त। तर बडापन चाहिँ त्यो हो जसले आफ्नो कुर्सीलाई होइन तर मानवतालाई ध्यान राखेर काम गर्छ, गरिब दुखीलाई उठाउने काम गर्छ, त्यो मात्रै बडापन हो। अनि हामी सबैजनाले हेर्नुहोस्, सबैजनाले आज मात्रै बिहानै एकजना परम मित्र है जोरथाङ निवासी श्री नवीन अग्रवाल है, स्वर्गीय नवीन अग्रवालको फ्युनरलमा म गएर आएँ है। मलाई पनि दुःख लाग्यो, पक्का हो, मेरो एकदमै मिल्ने साथी हो है, मिल्ने, उसको देहान्त भयो। हिजो मात्रै तपाईँको नर्थ बेङ्गाल नर्सिङ होममा उसको मृत्यु भयो। हिजो राति नै उहाँको लास ल्यायो, आज फ्युनरल पनि छ। तर यो त सत्य हो नि त है, सबैलाई थाहा छ है, जन्मिन्छ मर्छ, मर्छ जन्मिन्छ भनेको छैन, तर जन्मिन्छ मर्छ, मर्छ जन्मिन्छ भन्ने चाहिँ त्यति चाहिँ थाहा छैन। तर तपाईँलाई थाहा छ कि छैन, तपाईँहरू यदि कतिवटा कन्ट्रीमा जाँदा, जस्तै तपाईँ थाइल्यान्ड जानुहोस्, थाइल्यान्ड जाँदाखेरि जाने मात्रै टिकट छ भने तपाईँलाई भिजा दिँदैन, तर आउने र जाने टिकट छ भने जाने पनि हुनु पर्यो, तपाईँहरू फर्किने, इन्डिया फर्किने पनि टिकट छ, एयर टिकट छ भने तपाईँलाई इमिडिएटली भिजा दिइहाल्छ, लु लु जाऊ जाऊ तिमी फर्किने रहेछ भनेर। त्यस्तै हो, हामी जतिजना पनि यो संसारमा आएको छ, हामीले रिटर्न टिकट लिएरै आएको, कसैको पर्मानेन्ट टिकट छैन। जति बेला जन्मिँदा थियो त्यति बेला नै हामीलाई रिटर्न टिकट, तिमी एक दिन फर्किनुपर्छ भने हाम्रो सबैको जनाको रिटर्न टिकट छ, तर ढिलो छिटो मात्रै हो। यहाँ कोही अजम्बरी छैन, सबैको रिटर्न टिकट चाहिँ पक्का छ। अब रिटर्न टिकट पक्का छ भने हामी किन बाझ्नु जुझ्नु, किन झगडा पर्नु, बारीमा किन झगडा पर्नु, जमिनको किन कुरा गर्नु, हामीले है त्यो सबै कुरा बिर्सिनुपर्छ। अनि त्यसले गर्दाखेरि हामीले एउटा कुरा कमाऊ, धन सम्पत्ति कमायो भनेदेखि मरेर लाँदाखेरि गोजी हुँदैन कात्रोमा। मेरो सिद्धान्त भनेको त्यो हो। म जहिले भन्छु, मरेपछि कात्रोमा गोजी हुँदैन। जति नै कमाऊ, सुन चाँदी धन पैसा कमाऊ, कमाएको लगेर जान सक्दैन, छोडेरै जानु पर्यो। तर कमाउनु पर्ने, तपाईँहरूले कमाउनु पर्ने चाहिँ मलामी हो। मर्दाखेरि कति मलामी आउँछ त्यो मात्रै हो कुरा, बुझ्छ त्यहाँबाट, है यो मान्छेले चाहिँ पक्का राम्रो काम गरेछ समाजमा, यो व्यक्तिले साँच्चै ठिक काम गरेको रहेछ भनेर त्यति बेला चाहिँ मान्छेले भन्छ। तर कतिजना त मरेपछि के भन्छ भन्नुहोस् त, ठिक्क पर्यो त्यो त बल्ल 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 मर्यो राम्रै भयो भनिदिन्छ, हो कि होइन? त्यस्तो चाहिँ हुनु भएन। एकपल्टको जुनीमा हामीले जन्म लिएर यो एकदमै हाम्रो है महत्त्वपूर्ण हाम्रो है जब जीवन लिएर आएपछि है अब अरू प्राणीको पनि जीवन छ, अरू है जब पक्षी पक्षीको पनि जीवन छ, सबैको है प्राणीहरूको छ सबै, तर उनीहरूले त बुझ्न सक्दैन नि, बोल्न सक्दैन नि। जस्तै खसीको उदाहरण दिनुहोस् तपाईँहरूले, खसीले पनि सास फेर्छ, खान्छ, सबै हो, उसकोमा प्राण छ, जिउ छ। तर खसी जति बेला दसैँको टाइममा खसीलाई काट्नको निम्ति है तपाईँको कर्दा उदाउँछ या खुकुरी उदाउँछ, खसीले कहिले पनि भन्दैन कि मलाई नकाट भनेर, कहिले पनि भन्दैन, भन्न सक्दैन।
तर मानव जातिको पनि त्यो छ नि, कसै पनि दुश्मन आयो भने माफ देऊ मलाई, एकपल्ट मलाई क्षमा गर भन्ने शक्ति त छ। त्यो कुरा चाहिँ मानवले पाएको छ भने हामीले यो जीवनलाई चाहिँ केही राम्रो कामको लागि बनाऊ, लगाऊ अनि मानवता हिसाबमा काम गरौँ भन्ने म तपाईँलाई आज भन्न चाहन्छु। अनि आज यो वर्ष भनेको, यो महिना भनेको पर्वहरूको महिना हो है, चाडबाडहरूको महिना हो। यसैमा सबै जातीय पर्वहरू पनि पर्छ। हिजो अस्ति हामीले भर्खरै 13 तारिकको दिन तपाईँको सकेवा उँधौली हामीले मनायौँ। यसपालि तपाईँको स्यारी निर्वाचन क्षेत्रको पाबिक नाइताममा मनायौँ, बडा रमाइलो प्रकारले गाउँ बस्तीमा मनायौँ, बडा राम्रो लाग्यो, रमाइलो लाग्यो। उहाँका है पछौटे परेका दाजुभाइ दिदीबहिनीले मौका पाए अगाडि निस्किने, स्टलहरू खोल्ने मौका पायो। त्यसपछि हामीले चासोक तोङनाम लिम्बूहरूको, हुनु त 15 तारिक थियो, 14 तारिक नै हामीले तपाईँको के अरे सरमसमा हामीले मनायौँ। त्यसपछि लोसुङ, लोसुङ त अब 18 तारिकदेखि सुरु हुने हो, तर प्री लोसुङ फेस्टिभल हामीले रिस पार्कमा हामीले मनायौँ। हिजो प्री क्रिसमस, बडा दसैँ त 25 दिसम्बरमा हो, तर हामीले अघिबाटै सामूहिक क्रिसमस हामीले मनायौँ। अब फेरि तपाईँको नामसुङ आउँदैछ, अनि त्यसपछि तमु लोछार गुरुङहरूको लोछार आउँदैछ, त्यसपछि तामाङहरूको सोनाम लोछार आउँदैछ, त्यसपछि लोसुङ लोछार विभिन्न कहानी हिजो अस्ति भर्खरै, त्योभन्दा अघि बाह्रही मेजोङ है, विभिन्न यो तपाईँको चाडहरूले भरेको महिना हो। अनि अब नयाँ साल 2026 पनि आउँदैछ। अनि नयाँ साल 2026 हामी सबैको लागि राम्रो होस् भन्ने म भन्न चाहन्छु। र विशेष गरेर है मैले है यहाँसँग जोडेका, यो गाउँसँग जोडेका कुराहरू मैले राखेँ। र विशेष गरेर अघि माननीय पञ्चायतगण अनि अति आदरणीय श्रीमती बिना राई म्याडमले उहाँहरूको यो गाउँको दुई चारवटा मागहरू उहाँले राख्नुभएको छ है। म त विशेष गरेर हाम्रो त केही भनेन त, मुख्यमन्त्री महोदयले भन्छ होला भनेर, विशेष गरेर हाम्रो नयाँ रोड खालिङ गाउँदेखि सिरी खोला जाने खन्नु भनेको छ। यसलाई चाहिँ म अहिले केही भन्न सक्दिनँ, किनभने हामीले यसपालि चाहिँ हामीले नयाँ रोड नखनौँ, तर पुरानो रोड जति पनि छ त्यसलाई चाहिँ कार्पेटिङ गरौँ भनेर हामीले सोचेका छौँ। जम्मै रोडलाई चाहिँ एकपल्ट पुरा मेन्टेन गरेर सबै रोड राम्रो बनाऊ, त्यसपछि गर्ने भनेर। यो नगर्ने होइन, तर केही पछि हामी गरौँला, यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु। अनि अर्को तपाईँले भन्नुभएको छ कि के अरे तपाईँको भिलेज ग्रिभान्स रिड्रेसल एसिस्टेन्ट भिजिआरए स्टाफहरूको लागि 13 है जुमको लागि ल्यापटप दिनु भनेको छ। यो त केही छैन, म मेरो आफ्नो फन्डबाट दिइहाल्छु। अनि जुममा पनि हाम्रो युवा भाइ बहिनीको निम्ति एउटा जिम हल खोल्नुपर्छ भन्ने छ, यो पनि गर्छु, पक्का पनि आउने वित्त वर्षमा गर्छौँ। त्यसपछि हेल्थ र वेलनेस सेन्टर जुमको लागि रोड कार्पेटिङ है, जो हेल्थ सेन्टरमा जाने अनि जुम सेकेन्डरी स्कुलमा जाने करिब करिब 1 किलोमिटर गइछ, त्यो पनि हामी गर्छौँ। रोडको लागि त्यो स्कुलको जाने हो त हामी गर्छौँ। अनि कार्पेटिङको छ, कार्पेटिङ चाहिँ माथि जुन पुरानो रोड छ त्यहाँबाट तपाईँको जुम फाटकदेखि यवनदास गोलाइ नामरिकसँग जाने 4.5 किलोमिटरको रहेछ, यो पनि हामी कार्पेटिङ गर्छौँ। र यो कार्पेटिङको लागि हाम्रो सोरेङ महकुमाका हाम्रो एसई साहबले यसलाई झट्टैभन्दा झट्टै एस्टिमेट बनाएर पठाइदिने म आह्वान गर्न चाहन्छु। अनि अब चाहिँ जति पनि विभागीय कार्य हुन्छ एकदमै राम्रो होस्, टिकाउदार होस्, एकदमै है, एकदमै गर्ने। अनि कार्पेटिङ गर्यो, अनि बादमा चाहिँ तपाईँको कार्पेटिङ गरेको 6 महिनामा चाहिँ उप्किहाल्ने होइन, एकदम राम्रो कार्पेटिङ राम्रोसँग होस्, जनताको पनि मन खुसी होस्, अनि यो हाम्रो सरकार पनि खर्च बाँचोस् भन्ने मलाई लाग्छ। यो कामहरू गर्ने सँगसँगै अब तपाईँले सोच्नुहोस्, जुममा अझै के गर्दा चाहिँ हुन्छ, जुम गाउँलाई कुन कुराहरू सामूहिकै, अब व्यक्तिगत नोकरी माग्ने, सानो सानो कन्ट्र्याक्ट काम माग्ने त त्यो त छँदैछ, छँदैछ त्यो। तर त्यो बाहेक सामूहिक माग, कुनै पनि एउटा सामूहिक जेनरल डेभलपमेन्टको लागि के गर्दा चाहिँ जुममा ठिक हुन्छ, त्यो मलाई तपाईँले भन्नुहोला। जति बेला चाहिँ म तपाईँको जुम जुमेली महोत्सवमा आउँछु, त्यति बेला मलाई राख्यो भने राम्रो हुन्छ, या त्योभन्दा अगाडि पनि मलाई तपाईँले बुझाइदिनु भयो, झन् त्यति बेला नै आएर म है, लो है तपाईँहरूको यो काम भयो भन्नु पनि मलाई सजिलो हुन्छ, लो है यो कोसीले लिएर आएको छु भनेर भन्न सजिलो हुन्छ। त्यो सँगसँगै आज विभिन्न पाठशालाहरूले है यति राम्रो कल्चर प्रोग्रामहरू उहाँले देखाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। शिक्षक शिक्षिकालाई धन्यवाद दिन चाहन्छु, नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर जोरथाङले पहल गरेको शिशु साहित्य मञ्च जोरथाङले पहल गरेको नानीहरूको जुन साहित्यको बारेमा उहाँहरूलाई अगाडि है सार्ने जुन काम गरेको छ, बढाउने जुन प्रोत्साहन दिएको छ, त्यो शिशु साहित्य मञ्च जोरथाङलाई हामी चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट हामी 5 लाख रुपियाँ हामी प्रदान गर्छौँ। यो चाहिँ आउने मेलामा मकर सङ्क्रान्तिमा हामी तपाईँहरूलाई चेक पनि दिन्छौँ। र यसपालि पनि हामीले सरकारको तर्फबाट विभिन्न कार्यक्रमहरू गरेर जोरथाङको तपाईँहरूको माघे सङ्क्रान्तिलाई एउटा भव्य, खालि राष्ट्रिय स्तरको होइन, अन्तर्राष्ट्रिय स्तरको माघे सङ्क्रान्ति पर्व मनाउने हामीले योजना गरिसकेको छ। अनि हाम्रो विभिन्न मिटिङहरू भइसकेको छ हाम्रो माननीय विधायकको अगुवाईमा। अनि अन्तिममा म एउटा मिटिङ गर्छु, थुप्रो कार्यक्रममा आउँदैछ, थुप्रो। यसपालि तपाईँको यो जोरथाङमा तपाईँको अब यो अडिसन सुरु हुँदैछ, प्रत्येक डिस्ट्रिक्टमा अडिसन सुरु हुँदैछ। Golden Feet of Sikkim, Golden Feet भनेको तपाईँको हाम्रो जति पनि डान्स एकाडेमीमा काम गर्ने या नाच्ने भाइ बहिनी विद्यार्थी नानीहरूले त्यसमा पार्टिसिपेसन, त्यो कम्पिटिसनमा भाग लिन सक्छ। अनि प्रत्येक डिस्ट्रिक्टबाट सेलेक्सन गरेर बादमा 10वटा टिम चाहिँ जोरथाङमा पुग्छन्। अनि त्यसको प्राइजेस चाहिँ कति छ भन्दाखेरि जित्नेलाई 30 लाख, अनि फर्स्टलाई 30 लाख, हार्नेलाई 20 लाख, अनि थर्ड पोजिसनलाई 10 लाख। तपाईँले भन्नुहुन्छ होला, अब यत्रो 30 लाख किन? 30 लाख चाहिँ किन दिएको? 5 लाख दिँदा पनि हुन्छ, 2 लाख दिँदा पनि हुन्छ। 2 लाख दियो पनि नाच्ने नै हो, 5 लाख दिँदा पनि नाच्ने हो। तर 30 लाख दिनुको पछि यदि जसले पनि जित्छ, जुन टिमले, उनीहरूले पनि केही काम गरोस् भनेर दिएको। अब 2 लाख रुपियाँ दियो भने त्यो त सकिहाल्छ बाँडबुँड पारेर, तर 30 लाखले त एउटा इन्स्टिट्युट बनाउन सकोस् भनेर हो एउटा। त्यसपछि आयो गोल्डन भोइस अफ सिक्किम, गाउनेहरूको निम्ति। यहाँ थुप्रोको हामीले गाउने गायक सिङ्गरहरूको बहुत सपोर्ट गरेको छौँ हामीले। नेपालमा जाने, नेपाल अडिसनमा जाने, नेपालमा कम्पिटिसनमा पुग्नेहरूलाई त हामीले भरपुर तपाईँको काँकरभिट्टासम्म गइ गइ सघाएको छ। काँकरभिट्टामा गएर टिम गएर लु भोट लगाऊ भनेको छौँ हामीले कति। तर किन चाहिँ पैसा तिर्ने? तपाईँहरूले त जब जितेपछि तपाईँहरूले पैसा कमाउने हो नि त्यो व्यवसायलाई भनेर हामीले गोल्डन भोइस अफ सिक्किम, अनि जित्नेलाई 7 लाख, फर्स्टलाई 7, सेकेन्डलाई 5 लाख, अनि थर्डलाई 3 लाख रुपियाँ छ। अनि सँगसँगै हाम्रो ब्यान्डहरूको पनि थुप्रो गर, हाम्रो ब्यान्ड छ कामै लागेन भन्छ, अनि ब्यान्ड कम्पिटिसन पनि छ। ब्यान्ड कम्पिटिसनको 10, 7 अनि 5 छ। यो चाहिँ सिक्किमकोले नै पाउँछ। प्रत्येक निर्वाचन यो एउटा कार्यक्रम छ भनेदेखि मुम्बईबाट पनि बलिउड सिङ्गरहरू आउँदैछ, को आउँदैछ अहिले है, अहिले नभनौँ होला, तर रिनाउन्ड सिङ्गर तपाईँले मन परेको आउँदैछ भने नेपालको पनि आउँदैछ सिङ्गर है। नेपालको हामी ट्राई गर्छौँ बेस्टभन्दा बेस्ट सिङ्गर, अनि यहाँको लोकल सिङ्गरहरूको पनि कम्पिटिसन चल्छ। सँगसँगै Chief Minister 11 Chief Minister Gold Cup टुर्नामेन्टको पनि यहाँ सम्पन्न हुँदैछ। अनि रुरल स्पोर्ट्स फेस्टिभल पनि हुँदैछ, टुरिज्म एक्टिभिटिजहरू हुँदैछ, मेला हुँदैछ, विभिन्न प्रकारको यहाँनिर है कार्यक्रम हुँदैछ है यो समारोहमा, ताकि तपाईँहरू सबैजनाले मौका पाओस् भनेर यो कार्यक्रम गरेको। मकर सङ्क्रान्तिलाई एउटा नागाल्यान्डमा जसरी हर्नबिल फेस्टिभल एउटा राष्ट्रिय स्तरको फेस्टिभल हो, राष्ट्रिय स्तर रूपमा मान्यता पाएको छ। अनि जोरथाङ माघे सङ्क्रान्ति मेलाले पनि राज्य स्तरमा मात्र होइन, तर राष्ट्र स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा यसको मान्यता होस् न, पहिल्यैदेखि तय होस् न है, अब जोरथाङ जानुपर्छ, लु जनवरीमा चाहिँ जानुपर्छ भन्ने कार्यक्रम तय हुनुपर्छ टुरिस्टको यसपालि त्यो सबै। तर जोरथाङमा मात्रै बस्छ होइन, जुममा पनि आउँछ है, च्याखुङमा पनि आउँछ, टुरिस्टहरू आएर बस्छ। प्याराग्लाइडिङको है तपाईँको कम्पिटिसनहरू हुँदैछ, थुप्रो हुँदैछ। यो चाहिँ विशेष गरेर यो कार्यक्रम हुँदाखेरि के फाइदा हुन्छ भन्दाखेरि हाम्रो जुम सालघारीको तमाम गरी खानेहरूको निम्ति चाहिँ फाइदा हो नि। गरी खाने नगर्नेको लागि जे नै ल्याउँदा पनि केही पनि हुँदैन, केही हुनेवाला छैन। भनिन्छ गर्नेको लागि, भाग्य मानेको लागि केही सपोर्ट नै काफी हो। एक दिन तपाईँको माथि स्वर्गमा चाहिँ शिव र पार्वती हिँड्दै थियो अरे। एउटा उदाहरण दिन्छु है, शिव र पार्वती हिँड्दै थियो अरे। त्यति बेला पार्वतीले देखिहालेछ अरे तल पृथ्वीमा एउटा गरिब मान्छे हिँड्दै थियो अरे, गरिब दुखी मान्छे हिँड्दै थियो अरे। त्यति बेला पार्वतीले शिवलाई भन्यो अरे, होइन, श्रीमान, श्रीमान, यो गरिबलाई त तपाईँले सहायता गरौँ न हौ, तपाईँकोमा त्यस्तो शक्ति छ, सहायता गरौँ भनेर भन्दाखेरि के भने अरे, होइन, यसलाई जति सहायता गर्दा पनि यसको भाग्यमा छैन, यसको केही गर्दा पनि हुँदैन।
होइन गरौँ न हो भनेर, होइन हुँदैन हौ, हुँदैन भन्छ रे शिवले। भरे भनिन्छ नि, आमाको अगाडि के लाग्छ र, आमाको अगाडि के लाग्छ भनिन्छ नि है। आमा चाहिँ प्रत्येक घरमा किन छ? भगवान प्रत्येक घरमा पुगेर, भगवान ईश्वर परमेश्वर चाहिँ प्रत्येक घरमा पुगेर ख्याल गर्नु नसकेको कारणले गर्दा आमाको जन्म दिएको भन्छ नि, आमालाई जन्म दिएको भन्छ। किनभने आमाले चाहिँ सबैलाई ख्याल गर्छ। यति साह्रो जबरजस्ती गरेर शिव मान्दै मानेन, तर पार्वतीले पछि मनाइ छोडेर, ल हे तिम्रो कुरा माने, म हार खाएँ, लो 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 सु हेर न यसको भन्यो। अनि त्यो गरिब मान्छे हिँड्दै थियो अरे पृथ्वीमा, अनि माथिबाट लु हेर है, यसको त केही भाग्यमा छैन, यो हुँदैन, यो काम लाग्दैन, ल गर भन्दा अब अगाडि आमाको अगाडि जिद्दीको अगाडि केही लागेन, केही कुरा चलेन। त्यति बेला शिवजीले भन्यो, लु म सहायता गर्छु भनेर त्यो हिँड्दै गरेको मान्छेको अगाडि चाहिँ सुनको फाली झारिदिएछ अरे माथिबाट, सुनको फाली। सुन्नुहोस् है, त्यो गरिब हिँड्दैछ, त्यही बाटोमा झारी पठायो शिवजीले। भरे त्यो गरिब मान्छेलाई त त्यो त्यहाँनिर आइपुग्नु आँट्दा के सम्झ्यो अरे उसले, होइन यो अन्धाहरू कसरी हिँड्छ बाटोमा, कसरी हिँड्छ होला भनेर उसले आँखा चिम्मा गरेर अन्धा भएर हिँडेछ अरे त्यहाँ। टक्क भएर अन्धा भएर हिँड्दा त्यो सुनको फाली भएको ठाउँ चाहिँ नाघी पठायो अरे। भन्दाखेरि भाग्यबाट गयो। त्यसले गर्दा जसको भाग्यमा पनि हुनु पर्यो, अनि भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहुनु हुँदैन, तर मेहनत पनि गर्नु पर्यो। मेहनत गर्नेको लागि चाहिँ जस्तै पनि ढारबारीमा पनि उसले गरी खान्छ, जस्तै स्थितिमा पनि गरी खान्छ, जुनै परिस्थितिमा ऊ बाँच्छ। यस्तो चाहिँ हाम्रो मेहनती हुनुपर्छ। अनि यो माउन्ट सेनाई स्कुलका हाम्रो है जुन जोन राईज्यूले सुरु गरेको स्कुलबाट पनि है धेरै कुराहरू हामीले सिक्न सक्छ भनेदेखि जुमका धेरै यस्ता वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँकोबाट पनि उदाहरण लिनुपर्छ भन्ने है मलाई लाग्छ। र तपाईँहरूलाई आज है मैले पुरा समय दिनु सकेन। मैले हाम्रो जोन सरलाई भनेको छु, अब 12, 11:30 बज्नु आँटेको छ। मेरो घडीमा त तपाईँ 11:40 भइहाल्यो, तपाईँहरूको घडीमा सायद 11:30 भयो होला। म अलिक घडी अगाडि नै राख्छु, त्यसले गर्दा जहिले पनि अगाडि आइपुग्छु। मेरो जहिले पनि घडी 15 मिनट अगाडि हुन्छ, म त्यो हिसाबमै चल्छु। तर होइन, मेरो घडी अगाडि 15 मिनट अगाडि, अलि अगाडि छ भनेर कहिले पनि सोच्दैन, मेरो घडीको टाइम हेर्छु। त्यसले गर्दा कोही कोही बेला हाम्रो साथीभाइ पनि ढिलो आउँछन्। त्यसले गर्दा मैले समय दिएँ र मैले भनेको छु जोन सरलाई, अब म भाषण सकेर जति टाइम लाग्छ, म 1 बजी चाहिँ यहाँबाट उठेर हिँड्छु, 1 बजीसम्म चाहिँ तपाईँहरूको कार्यक्रम गरिदिनु हो, के के कार्यक्रम गर्छ त्यो हेरेर जाने। अनि तपाईँहरू सबैजना आज आउनुभयो, सम्पूर्ण जुमवासीहरू मैले चिनेका है, अति नै आदरणीय आमा बाउहरू है, अनि साथीभाइहरू आउनुभयो। अनि विशेष गरेर मेरो परम मित्र शुभधन सर पनि आउनुभएको छ। उहाँ मुरली बडा राम्रो बजाउनुहुन्छ, सायद उहाँ रिटायर हुनुभयो होला, सायद है रिटायर भइसक्यो होला। उहाँ अति आदरणीय शिक्षक हुनुहुन्छ, उहाँलाई पनि आज यहाँ यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जति पनि हुनुहुन्छ सरकारी कर्मचारीहरू अनि हाम्रो शिक्षक शिक्षिकाहरू भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिँदै अनि बडा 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 लोसुङ नामसुङ अनि बडा दिन क्रिसमसको पनि धेरै धेरै शुभकामना, नयाँ तोमु लोछार अनि सोनाम लोछार, साथै नयाँ साल 2026 को पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
हाम्रा आजका मुख्य अतिथि महोदय, सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। यहाँले आफ्नो